आफ्नो ग्रुपको ग्रुप लिडर, फेरि सुन्नुहोस्, आफ्नो आफ्नो ग्रुपको ग्रुप लिडर को को हुनुहुन्छ नेतृत्वकर्ता, उहाँहरूको एक एकजना कति ग्रुप हुनुहुन्छ त्यो ग्रुपबाट एक एकजना चाहिँ फोन नम्बर सहित नाम सहित भोलि बिहान कन्ट्याक्ट गर्ने, भोलि बिहान। तर अहिले चाहिँ नाम सम्मान के अरे लेखेर दिन पर्यो कतिजना ग्रुप हुनुहुन्छ त्यो ग्रुपबाट चाहिँ एक एकजना ग्रुप लिडर, एक एकजना ग्रुप लिडर को नाम सहित ट्याक्क लेखेर हामीलाई दिने अथवा भोलि बिहान कन्ट्याक्ट गर्ने। अहिले यो नाम चाहिँ अहिले लेखेर दिँदा हुन्छ है। यहाँ तपाईँहरू बसेर हल्ला गरेर झै झगडा आन्तरिक भनौँ न ऊ गरेर कसैको यहाँ धेरै मान्छे भाषामा सुनिँदैन। त्यसले गर्दाखेरि ग्रुप लिडर बनाउनुहोस्। ग्रुप लिडर बनाएपछि को त्यहाँको मेन एकजना, जस्तै 10जना 10वटा ग्रुप छ भने 10जना आउनु पर्यो, 10जनाको फोन नम्बर सहित आउनु पर्यो, अनि आफ्नो समस्या के हो त्यहाँ हल गर्न पर्यो है। होइन भन्छ भने तपाईँहरू आफै रोडमा यसरी गान्डाङ गुन्डुङ गरेर सबैलाई उनी गरेर राम्रो हुनेवाला छैन है। कुरा बुझ्नु भएको छ नि? त्यसले गर्दाखेरि तपाईँहरू ग्रुप लिडर बनाउनुहोस्, पर गएर हामी 10-15 मिनट वेट गर्छौँ र ग्रुप लिडर भइसकेपछि त्यो नम्बर 10जनाकै 15जना कति हुनुहुन्छ त्यो हामीलाई दिनुहोस्। त्यसपछि भोलि बिहान आउनुहोस्। कसैलाई केही छ त? छैन भने ग्रुप लिडर तुरन्त बनाउनुहोस्। हामी पनि एक एकजना, जस्तै 10जना ग्रुप भयो भने 10जनाको ग्रुप लिडर एकजना ग्रुपमा जाने हो। 10 ग्रुपको 10जना मात्रै हुन्छ है। 10जनामा 10जनाको 10 एक भयो भने 50-100 हुन्छ भने त्यो हुँदैन।
एकजना जाने, सुशीला कार्कीको एकजना
त्यसरी है। ल त्यो ग्रुप बनाएर तुरन्त हामीलाई नाम दिनुहोस् त। 10 भयो भने 10जना मात्रै हुन्छ, थाहा पाउनु भएको छ है।
अन्तरिम सरकार प्रमुख कसलाई बनाउने भन्ने विषयमा निकै नै विवाद भइरहेको छ।
त्यसले गर्दाखेरि ग्रुप लिडर बनाउनुहोस्।
कसैले हर्क साम्पाङ भनिरहेका छन्, कसैले बालेन शाह, कसैले सुशीला कार्की भन्दै गर्दाखेरि यहाँ ग्रुप लिडर बनाएर आउनु भनेर सेनाले भनिरहनु भएको छ।
ग्रुप लिडर बनाएर आज त अब रात परिसक्यो, भोलि बिहानको लागि चाहिँ तुरन्त अहिले ग्रुप लिडर बनाएर हामीलाई दिनुहोस्। जति आउनु भएको छ फेरि भोलि थपिने, पर्सि थपिने, सधैँभरि थपिएर हामी निष्कर्ष निकाल्न सकिँदैनौँ।
अहिलेको स्थिति हामी देखाइरहेका छौँ। यहाँ आफ्ना समर्थकले आफ्ना नेताको नाम लिइरहेका छन्।
तपाईँहरूको साथी कति त्यो चाहिँ ग्रुप लिडर बनाएर हामीलाई नम्बर दिनुहोस्, हामी त्यही आधारले कोर्डिनेसन गर्छौँ।
कसैले हर्क साम्पाङ, कसैले बालेन शाह, कसैले सुशीला कार्की त कसैले रवि लामिछानेलाई अन्तरिम सरकार प्रमुख बनाउनुपर्छ भनेर यसरी यहाँ यो जङ्गी अड्डा अगाडि आएर घेराबन्दी गरिरहेका छन्।
कुरा बुझ्नुभयो? कुरा बुझ्नु भएको छ? कुरा बुझ्नु भएको छ साथीभाइहरू? ल बुझ्या भए तुरन्त ग्रुप लिडर बनाउनुहोस्।
हामी देखिरहेका छौँ।
आज दिएको ग्रुप लिडर भन्दा भोलि बिहान हामी अरू आएको नयाँ हामी थप्न सकिँदैन।